कहिलेकाहीँ यस्ता भिडियो हेर्दा यति आनन्द आउँछ त कुरै छोड्नुहोस्। आजको यस भिडियोमा एकजना हँसिली मिजासिली हजुरआमा हुनुहुन्छ। उहाँलाई हेर्दा आफ्नै हजुरआमाको याद आउँछ। यो संसारमा हजुरआमा त हुनुहुन्न मेरो, त्यही पनि उहाँलाई हेर्दा उहाँको नाति कति भाग्यमानी भनेर सोध्दछु है। साह्रै भाग्यमानी नाति, यस्तो हँसिली हजुरआमा, अझै नातिलाई सपोर्ट गर्नुहुन्छ, केटी भगाएर लिएर आइजा भन्नुहुन्छ। धेरै कुरा सम्झाउनु भएको छ यो भिडियोमा। भिडियो हेर्ने एकदम मन छ यो भिडियोले, त्यसैले पनि यो भिडियो म ल्याएको छु। अन्तिमसम्म हेरौँ है भिडियो।
तपाईँलाई एउटा खुसीको खबर लिएर आएको म।
के खबर?
खुसीको खबर छ, सुन्ने हो?
ल भन्न त।
सुन्ने हो?
हो।
पक्का?
पक्का।
बिन्तेलाई मैले आज घर लिएर आएँ नि।
घर ल्याइन?
लिएर आएँ।
लिएर आएँ। आज ल्याइस्?
लिएर आएँ, आजै घर लिएर आएँ।
कति खुसी हुनुभएको है, कति मिठो हाँसो, उज्यालो चेहरा होइन।
आई।
आई।
हिँड भने चाहिँ हिँडी।
हिँड भने चाहिँ हिँडिनँ। अनि एकछिन ससुरा बुवा सासु आमासँग कुरा गरेर तपाईँको छोरी त घर नै बस्न मान्दिनँ, तपाईँहरू यहीँ पाल्ने कि म लिएर जाउँ कि के गर्ने भनेर मैले तपाईँले जस्तो भने त्यस्तै भने।
अनि के भने? लैजा भने?
अनि लानुहोस् छोरी, जा छोरी घर जा, माइत सधैँ बस्नुहुन्न भनेर
भने लौजा त। अनि हिँडी लुरुक्क पारेर।
कति खुसी हुनुहुन्छ कि, कति खुसी हुनुहुन्छ त्यो के अरे त्यो नातिले केटीले यस्तो यस्तो गरे भनेपछि होइन, एकदम खुसी हुनुहुन्छ कि नातिनी बुहारी आउँछ भन्ने आश के उहाँलाई।
एकचोटि जान्न के म त भनी। अनि ससुरा बुवाले लौरो उज्याउनु भयो अनि हिँडी।
अनि हिँडी। ल हेर। आई। ल हुने।
अनि मैले ससुरा बुवालाई नि, ससुरा बुवा सासु आमालाई नि भनी, मलाई पिट्छे निल डाम यत्रो यत्रो, मलाई पिट्छे, मेरो निल डाम हेर्नुहोस् भनेर मैले सबै देखाएँ। अनि त्यसलाई गाली गरेर पठाउनु भयो, अबदेखि पिट्दिनँ भन्छ।
पिट्दिनँ भनिस्?
होइन, अबदेखि पिट्दिनँ भनी चाहिँ।
पिट्दिनँ भनिस्? मलाई यसरी पिट्छे भनेर रोइनस् त?
रोएँ।
रोइस्? मलाई पिट्छे, यसको पिटाइ मैले कति खानु भने भए हुन्थ्यो।
भने। अब नपिट्ने शर्तमा लिएर आइछु मैले त्यसलाई।
ए लौजा त।
अनि तपाईँले घर ज्वाइँ नि बस्नु हुँदैन भन्नुभएको थियो नि।
अब हो।
त्यही भएर म घर ज्वाइँ पनि नबस्ने, घर ज्वाइँ नि बस्नु पर्ने, त्यसलाई पनि लिएर आएँ।
ए घर ज्वाइँ बस्नु
नपिट्ने शर्तमा कति सम्झनु भएको है, एकदम बुद्धि दिने के, यस्तो गर्नुपर्छ है भनेर कस्तो मजाले होइन सोझो पारामा।
हुँदैन के, हेला गर्छन् घर ज्वाइँ बसेपछि, हेला हुन्छ के।
बिन्ते घर आए, अब तपाईँलाई खुसी लाग्यो?
खुसी लाग्यो मलाई त।
खुसी लाग्यो नि?
खुसी लाग्यो।
खुसी लाग्यो एकचोटि हाँसिदिनुहोस्।
ए कति मिठो हाँसो। उहाँ साँच्चै खुसी हुनुहुन्छ कि बिन्तेलाई घर ल्यायो भनेपछि एकदम खुसी हुनुहुन्छ के, नातिनी घर आइसकेपछि खुसी हुनुहुन्छ।
अब मलाई हेप्ली कि नहेप्ली?
हृदयदेखि हाँस्नु भएको छ।
खुसीको खबर ल्याइस् तैँले आज।
लौ आमा लौ।
होइन त? हो ल, हेप्दिनँ होला पनि।
अब घरमा झगडा गरेर मेरो घरमा कहिले नआइज, राम्रो मुखले भए मात्र आइज भने ससुरा
बाबुआमाले। लौजा त, लौजा झगडा गरेर चाहिँ नआ मेरा घरमा भने छोरी चलाउनु त्यसरी पर्छ आमा बाउले।
ए त्यसरी त्यस्तै भन्नुपर्छ हो?
हो, त्यसरी चलाउनु पर्छ छोरीलाई, त्यसो गर्नुपर्छ।
ए ए
त्यसो भए पो छोरी डरले बस्छन् घर।
ए
मेरा घरमा घर खाएर बसिनस्, घर बसिनस् त भने मेरा घर आउनु पर्दैन भनेर भनेपछि अनिखेरि कहाँ जानु छ र, होइन?
सिकाउने हुनुहुन्छ, यस्तो गर्नु यस्तो भन्नुपर्छ बाबुआमाले भनेपछि छोरीहरू घर गरेर खान्छन् भन्नुहुन्छ। अन्त पुरानो जमाना के हुनुहुन्छ सबै थाहा छ नि उहाँलाई है, सबै थाहा छ।
ल हुने ठिक भयो त।
ठिक भयो।
खुसीको खबर भयो तँलाई। लोग्नेलाई पिटेर तलाउने लाजो हुँदैन?
खोइ
अब यसरी पिट्छ भन्दा गाउँतिर हल्ला गर्दाखेरि त्यसको नाक कहाँ जान्छ?
त्यही भने।
नाक यो नाक रहन्छ।
तर हामीले पनि हल्ला गरिदिनु हुँदैन।
हो ए
हो हो, हल्ला गर्नु हुँदैन के। हल्ला गरेर हेपेपछि हामीले हेपेपछि गाउँले झन् हेप्छन्, गाउँले झन्
ए
हेर्छु
हेप्छन्। हामीले नि गाउँमा हल्ला गरेर यसरी यस्तो गऱ्यौँ त्यसलाई भनेर के पनि भन्नु हुँदैन के। हिँड घर भनेर भने लुरुको परेर हिँडी लिएर आएँ भनेर भन्नु तैँले नि त्यसै भन्नु है।
ए ए ल ल
हिँड घर हिँड भनेर भने एक बात, अनि त्यसो भन्दा लुरुको परेर हिँडी अनिखेरि म आएँ पछि लाएर भनेर भन्नु है तैँले नि।
ल ल ल
यसो
कस्तो मजाले सम्झाउनु भएको छ, अर्थ दिनुभएको छ, यस्तो गरेस् यस्तो गरेस्।
उसो अर्थ नराम्रो कुरो हामीले निकाल्नु हुँदैन के।
ए
ए ल।
ल आफूलाई चाहिने त्यही।
तपाईँलाई बिन्तेको माया चाहिँ लाग्छ? तपाईँलाई बिन्तेको माया लाग्छ?
माया लाग्छ मलाई त।
हो।
हो, मलाई त माया लाग्छ बाबु। अर्का छोरी भन्दा हेप्नु हुँदैनन् के।
अनि मलाई पिटी भने नि माया लाग्छ?
पिट्नु त कहाँ पाइन्छ त,
अनि पिटी भने चाहिँ माया लाग्छ लाग्दैन?
लाग्दैन। पिटी पनि त तैँले पनि ठोक भनिहाल्छु नि।
ए
कस्तो मिठो शब्द बोल्नुभयो यार। अर्काकै छोरी भनेर हेप्नु हुँदैन, मलाई माया लाग्छ साह्रै भन्नुहुन्छ। हो नि, घर आइसकेपछि त आफ्नै छोरी भइगयो।
आमा, म त ससुराली गएर जनाइ लाएर आएँ।
हो र। ए पैसा कति दिए?
हो र।
टन्डै।
टन्नै
पैसा कति दिए हजुरआमा पनि लास्ट कमेडी यार। पैसा कति दिए सोध्नुहुन्छ।
देखा नि त मलाई।
त्यो भित्र दराजमा राखेको छु, दराजमा छ।
दराजमा राखेको छ, हामीलाई देखाउनु हुँदैन।
देखाउँछु अहिले आउने बित्तिकै दराजमा राखेँ कि, त्यही भएर।
ए
जनै पुण्यामा ससुराली जानलाई खर्च भएन, आमा मागिदिनुहोस् भनेको थिएँ नि मैले, तपाईँले मागिदिएको थियो नि बिहान।
हो,
त्यो ऋण तिर्नुपर्छ।
हो, नतिरे नि हुन्छ, खर्च मागे त हो नि।
ऋण होइन, उसँग ऋण माया, गाउँलेसँग माया त्यो ऋण गाउँले।
कोसित? गाउँलेसित त्यो त तिर्नुपर्छ, गाउँलेसित मागे ऋण त तिर्नुपर्छ,
ए घरकासँग माया चाहिँ तिर्नु पर्दैन?
गाउँलेसित मागे त तिर्नु परिहाल्छ नि।
हो, क्या जान्नुभएको है, घरको ऋण तिर्नु पर्दैन, गाउँको ऋण चाहिँ तिर्नुपर्छ है भन्नुहुन्छ।
म चाहिँ नतिर्ने कि भन्ठाने के?
होइन, तिर्नुपर्छ।
जा अब 20 रुपियाँ त ल्याऊ।
20 रुपियाँ 5 रुपियाँ भयो भने तिर्नुपर्छ गाउँलेको। बाबै,
हो, 20 रुपियाँ ऋण 5 रुपियाँ पनि तिर्नुपर्छ गाउँलेको भन्नुहुन्छ। बहुत राम्रो कुरा सिकाउनु भएको छ। उहाँको कुराबाट धेरै कुरा पनि सिकिन्छ है हामीले पनि, पुराना कुराहरू
गाउँलेको तिर्नुपर्छ, घराजानको नतिरे नि हुन्छ।
20 रुपियाँ भयो भने बच्छ नि, म त नतिर्ने भन्ठाने
तिर्नु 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 तिर्नुपर्छ हो।
हो।
घरादानको भए पर्दैन, गाउँलेको तिर्नुपर्छ।
तिर्न।
मैले तपाईँलाई झुटो बोल्या, हिजो ससुरालीमा दिया दक्षिणा त मैले खाएर सकेँ, अलिअलि टन्नै थियो पैसा त, खोइ मैले गर्न त गनिनँ तर टन्नै थियो।
कति दिएको थियो, कति थिए, तर के गर्न सकिस् त? तँ
मलाई चाहिने सामान थियो कि अलिअलि सामान किनी अनि अलिकति चाउमिन खाएको सकियो।
डाँडे खाइथ्यो होला
जाँड खान्न म कहिले नि।
जाँड खाइस होला भन्नुहुन्छ। बिचरा कस्तो विश्वास गरेको है। अघि नै ऋण ल्याएको छु भन्दा पत्याउनु भयो, केही भन्नु भएन, जे भने पनि पताउने एकदम है, हँसीले
होइन, खानु हुँदैन बाहुनका छोराले।
साह्रै माया लाग्थ्यो हजुरआमा।
ए डाँडे खाएछ त हेर, यसको हत्तै लाग्छ यो। यहाँ पञ्चशिखा छ कि छैन?
छ।
हो, यो पञ्चशिखाको हत्तै लाग्छ, खानु हुँदैन, डाँड खानु हुँदैन बाहुनका छोराले।
ए
धर्म सकिन्छ आफ्नो, यसको हत्तै लाग्छ।
पञ्चशिखा जनै
जनाइको? ए
जनाइको हत्तै लाग्छ। यो जनाइ ल्याएर डाँड खानु हुन्छ?
धर्म सकिन्छ।
हुँदैन,
डाँड खानेले लाउँछ?
आउँदैन।
खानु हुँदैन, खानु हुँदैन। कि लाउनु हुँदैन यो, कि खानु हुँदैन।
अहिले त अब
अनि तपाईँले त हिजो बिहान म ससुराली जाँदा माग्दा ऋण थियो नि, कसरी तिर्ने त?
के भन्ने खै।
खोइ कसरी तिर्ने हो अब तैँ जान्न।
सकियो, पैसा छैन। होइन बिहान त्यो तपाईँले हिजो ऋण माग्दा दाइले, ए भाइ हिजो लगको खर्चको पैसा खोइ, खर्चको पैसा खोइ, आमै खोइ, आमैले माग्दा हो, आमैले तिर्नुपर्छ मलाई भन्दै थियो।
हो,
आमैले तिर्नुपर्छ अरे,
आमैले माग्दा हो, आमैले तिर्नुपर्छ अरे। तपाईँले हिजो माग्दै थियो नि, तपाईँले नै तिर्नुपर्छ अरे। अब त्यही त्यो ऋण दिने दाइले।
कसले भने? ऋण तिर्नेले त्यो त 10 लगाइदियो, उसैले त तिर्नुपर्छ भन्छन्। अनि तँ चाहिँ खर्च गर्छस्, तँलाई चाहियो सामान म किनिदिने ऋण झिकेर, अनि तँ चाहिँ खर्च गर्ने, ऋण चाहिँ म बोक्ने।
मलाई त उहाँ हजुरआमा देख्दा ठ्याक्कै आफ्नै हजुरआमालाई भेटे जस्तै भयो, आफ्नै हजुरआमासँग कुरा गरे जस्तै भयो। हजुरआमा पनि यस्तै हुनुहुन्थ्यो, साह्रै मिठो पुरानो कुरा गर्नुभयो। नातिलाई धेरै माया गर्नुहुँदो रहेछ, एकदम सिकाउनु भएको छ, त्यहाँ बुझाउनु भएको छ, यस्तो गर उस्तो गर भन्नुभएको छ है। यस्तै हजुरआमा पाउने नाति पनि साह्रै भाग्यमानी। मैले तल नाम लेखिदिन्छु, फुल भिडियो गएर हेर्नु होला है त, लिङ्क राखिदिन्छु मैले। टिकटकबाट लिएको भिडियो हो यो होइन, उहाँको उसमा गएर प्रोफाइलभित्र गएर हेर्नु होला भिडियो। धेरै भिडियोहरू छन् यो हजुरआमाको बारेमा। तपाईँले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। गैरेबारी भ्यूलाई माया गरिदिनु होला। यस्तै यस्तै रमाइला भिडियो लिएर आउनेछु फेरि पनि। धन्यवाद।